साथीहरू यो माहौलमा चाहिँ हामी छिरिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँको चलपल बिजोग छ हालत।
ल
यहाँ जहाँ गए पनि पैसा चाहिँ मैले भेटाउनु छोड्दिनँ है साथीहरू, देख्न सक्नुहुन्छ। कसैको 30 रुपियाँ हराएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ मसँग सिधै।
ल कहिले
सम्पूर्णमा नमस्कार, म ब्लगर बाबुराम लगायत हाम्रो 3 भाइको टोली सिधै अर्घाखाँचीबाट देख्न सक्नुहुन्छ। हाम्रो चलपल चाहिँ गाउँबाट हिँडिसकेको छ। कहाँ जानको लागि हिँड्यो भने त विशेष राममै गएपछि थाहा पाउनुहुन्छ तपाईँहरूले।
सरप्राइज।
अन्त हाम्रो दाइले चाहिँ मस्त गाडी चलाइरहनु भएको छ। यो चिप्लो ठाउँमा भन्दा यतिकन अगाडि गएर दाइका दुई चार शब्द पनि हामीले सुन्ने नै छौँ।
नसुने त यो हुँदै हुन्न।
नसुने त हुँदै हुन्न। ल दाजु केही राख्न पर्यो अब।
ल हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है। हामीहरू चाहिँ आज अर्घाखाँचीदेखि प्युठानतिर लाग्दैछौँ। रमाइलो मेला छ, तपाईँहरूलाई पनि विशेष विशेष रमाइलो ठाउँहरू हामीले देखाउँदै जान्छौँ। हाम्रो यो भाइको युट्युबलाई चाहिँ यसो सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक कमेन्ट सेयर गरिदिनु पऱ्यो होइन। सबैलाई हामी भनेको एउटै हो नि त, सपोर्ट गर्नु पऱ्यो है। ल गाइज, ल बाबुराम दे त अरू
ल साथीहरू, दाइको यति मिठो कुरा सुनिसकेपछि दाइले भनेको नमान्ने त कुरै हुन्न। अब हामी चाहिँ तपाईँलाई विशेष ठाउँमा अनि ठाउँ ठाउँमा देखाउनेछौँ। अहिले यो ठाउँमा चाहिँ खासै धेरै बोलेनौँ। हाम्रो पछाडि चाहिँ भर्खर दुबईबाट आउनुभएको लाउरे जो
लाउरे
नमस्कार, म भाग्य नेपाली।
ल यहाँ त खासै ल बोल राजुमेदेखि है साथीहरू सबैलाई।
है। ल उतै भेटौँ ल।
ल साथीहरू, राजुमेदेखि पनि थोरै हामी अगाडि आइसक्यौँ। अब यहाँबाट हामी जाँदैछौँ सिधै त्यो ठाउँको नाम के अरे
बिजुली
त्यहाँ पारीको डाँडामा हाम्रो दाइले चाहिँ मजाले बाइक चलाइरहनु भएको छ। हामी दुईजना पछि बसेर चट्ट बारामा हिँड्दैछौँ हामी बिजुलीको कोठा सिधै।
सिधै
यति किन ढिला त भयो, त्यही पनि हामी हिँडिरहेको छौँ। पानी पनि हल्का पर्न लागेको छ, थोप्लाहरू चाहिँ परिरहेको छ, तर पनि खासै हामीलाई फरक पर्दैन।
पर्दैन हामी।
पर्दैन, बाटै
मजाले हिँडिरहेको छौँ। बाटोमा हरियाली पनि छ साथीहरू, देख्न सक्नुहुन्छ मजाले। त्यही नै हो, रमाइलो रमाइलो छ वातावरण।
सबै कुरा बिर्से पनि त्यहाँ देखिरहेको लाल बटन च्याप्ने चाहिँ नबिर्सिनु होला।
यति भनिसकेपछि पितेले चारवटा सब्सक्राइब बढ्यो कि अब
हुन पर्यो।
ल। भर्खरसम्म बाइकमा हिँड्दै थियौँ साथीहरू, ट्याक्क लाएर चुनाठीको वालतिरको साइडमा आएर प्रितम सर र म चाहिँ अब सर्टकटमा निक्ल्यौँ। यो चाहिँ किन निक्ल्यौँ भन्दाखेरि प्रितमकै मुखबाट सुन्नुहोस् त के भन्छ यसले फेरि।
त्यो कुरा गोप्य नै राखौँला,
सो त्यो कुरा गोप्य नै राखेर ट्राफिक नियमको पालना गर्दै हामी भव्य तरिकाले ट्राफिक नियमको पालना गर्छौँ। तपाईँ चौकी छ भन्दाखेरि त भिडियोमा नभन्नु नि पर्न सक्थ्यौँ, तर भन्यौँ केही फरक पर्दैन।
किनकि भ्युज आउने भनेको 10 जना।
त्यही त ऊ तपाईँ चौकी छ, त्यसले गर्दाखेरि दाइ चाहिँ जानुभयो, हामी चाहिँ दुइटा भएर निक्ल्यौँ यताबाट। तिनजना त एउटा बाइकमा हिँड्न पाइएन। सो त्यस्तै नै छ। कहाँ गयो झन्डै उठ्ने यार। ल माथितिर गएर हाइवेमा भेटौँ। ल अब राम्रै गरेर भेटिन्छ होला सायद, अब बिचमा काचाकुचुक बोलिन्न होला। अल राइट साथीहरू, हामी चाहिँ चट्ट अहिले बिजुलीको गेटमा प्रवेश गरिसकेर गाडीलाई चाहिँ यता व्यवस्था गरिसक्यौँ। अब हामी चाहिँ अब धुलो टकटकाउँदै हुनुहुन्छ दाईहरू चाहिँ मस्त, अनि बल्ल बल्ल जाने कुरो हुन्छ है साथीहरू। भर्खर यहाँ गेटमा आएर बसेछौँ, अब माथि गएर देखाउँछौँ तपाईँलाई माथिको चलपल के छ भने। अनि धुलो चाहिँ बवाल छ कि हेर्नु, बाइकमा यस्तो भइसकेको छ। अब प्रितम सर त पुरै नचिनिनु हुनुभएको थियो, कपडा त्यता व्यवस्था गर्नुभयो। अनि दाइले चाहिँ चट्ट पुछेर, दाइ त फेरि एक नम्बर हुनुहुन्छ कि, मान्छे राम्रो हो कि ज्याकेट राम्रो र दाइको खै फेरि खतरा हो कि। ल साथीहरू, हामी चाहिँ माथि पुगेर एकैपटक तपाईँलाई माथिको माहौल के कस्तो छ देखाउँछौँ। यो ठाउँमा चाहिँ पार्किङको पनि हल्का शुल्क रहेछ। ए प्रहरीको गाडी रहेछ त्यो त, मलाई त मेरै जस्तो लाग्छ देख्दाखेरि, तर मेरो होइन। ठिक छ साथीहरू। ल यहाँ चाहिँ गाडी पार्किङ गरेको पनि शुल्क रहेछ र कारको चाहिँ 200 रुपियाँ छ भने बाइकको चाहिँ 50 रुपियाँ। यो ठाउँमा त्यो रेट चाहिँ अलि नसुहाउने हो, तर पनि ठिकै छ। अब माइन्ड नगरिकन राख्यौँ, बाइक राखिसकेपछि थाहा भयो, तिर्नु पर्ला अहिले। ल अहिले चाहिँ माथि पुगेर भेट्छौँ हजुरहरूसँग एकपटक। ल साथीहरू, यो माहौलमा चाहिँ हामी छिरिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँको चलपल बिजोग छ हालत यहाँ। अब कसरी यो छिर्ने भने मलाई पनि थाहा छैन। हेर्नुहोस् अगाडि। ल दाइ, त्यहाँ बाटो बनाउँदै हुन्छ कि कसरी हुन्छ हिँड्नु त गाह्रो छ।
बाटो छैन।
ओ my God, यहाँ त अलिक मोल खस्छ साथीहरू। ल माथि सम्बन्धित ठाउँमा गएपछि हामी भिडियो गर्नेछौँ। ल माहौल त निकै नै घम्सा घम्सी छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँको पावर। बाफ्रे बिजोग छ हौ। फर्स्ट टाइम हो चाहिँ म यहाँ आएको, तर पनि यहाँ रमाइलो भइरहेको छ। अझै देउतातिर भेटाउने ठाउँमा चाहिँ गइरहेको छैन, देख्न सक्नुहुन्छ। ल सिधै बिजुलिया गोटाबाट है हामी चाहिँ अहिले यसरी उपस्थित भइसकेको। हाम्रो दाईहरू र प्रितम सर अगाडि हुनुहुन्छ। ल 50को तिनवटा। ओ पिते मलाई नछोडेस् है। बा बिजोग छ बिजोग। चिनेको त कोही पनि भेटिनँ, तर बाली भएन चिनेको भए पनि हामीले।
ल साथीहरू, हामी चाहिँ आइसक्यौँ विशेष मन्दिर। यहाँको विशेष मन्दिर चाहिँ यही नै हो। यहाँ पूजापाठ चाहिँ चलिरहेको छ। भित्र जानु चाहिँ अलि गाह्रो छ। यहाँ भजन सजन के के हो, बाजा ताल चाहिँ चलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ के हो यो चाहिँ यहाँ म गएर देखाउँछु। यहाँ बोका मनाउने काट्ने भइरहेको छ। ल हाम्रो नेपाल प्रहरीले विशेष साथ दिएको छ। ए सरी, ल ल ल ल दाजु, यहाँको रामको बारेमा दुई चार शब्द भनिदिनु नि त अहिले केही त।
आज चाहिँ एकदम बिन्दास भइरहेछ, हामी रोमान्टिक रोमान्टिक मोडमा छौँ, तर अलिक खुल्न चाहिँ सकिरहेको छैनौँ, तरङ्गित छौँ।
भावनाका छालहरू तरङ्गित तरङ्गित छन् दाइको यताको हरियाली देख्दाखेरि।
अब चाहिँ के होला जस्तो छ है।
ल देख्नुहोस्, ठिक छ ठिक छ, मौसम बब्बाल छ साथीहरू।
पानीले अलिअलि मौसम पनि बनाउँदैछ।
राम त खासै छैन यहाँ, रमिता चाहिँ हेरिरहेको छौँ हामी यहाँ छेउबाट। हाम्रो मन्दिर चाहिँ साथीहरू यही हो। यहाँ खड्काका विशेष देवताहरू चाहिँ यता हुनुहुन्छ।
पालै पालो सबैले हाल्नु होला है।
भूमिका स्थान नगरपालिका एकका जोसिला युवाहरूको सङ्गठन चाहिँ यहाँ छ साथीहरू, देख्न सक्नुहुन्छ। पुरै बिजोग तालमा गफमा मस्त छन्। र यता सायद दाइ पनि हुनुहुन्छ टक्क पारामा जेरी सेरी खाँदै टक्क लाएर यहाँ विशेष छ है रमाइलो। ल साथीहरू, बिजुलिया कोटदेखि है मेन देवता हो नि। ल साथीहरू, मेलाबाट चाहिँ हामी चेकआउट हुन लागिसक्यौँ है।
ल है साथीहरू, हामी चाहिँ मेलाबाट आजलाई बाई बाई गरौँ, अर्को भिडियोमा भेटौँ ल।
फेरि किन्नु है होइन, अर्को भिडियोमा बिजोग बिजोग ए साथी नगर्नु त्यसरी। ल यहाँबाट चाहिँ हामी अब हिँडिसक्यौँ साथीहरू, धेरै पनि रमाइलो पनि भएन, यस्तै यस्तै भयो। आजलाई यति नै छ। त्यही हो। ल हाम्रो साथीहरू पनि गाउँका चलपल दिइरहेको छन्। ल सोही हो। ल मेरोमा यहाँ आएर किनेको भनेको चाहिँ यही पेपरी मात्रै हो साथीहरू, यहाँभन्दा अरू चाहिँ केही पनि ल्याइएन। जहाँ गए पनि पैसा चाहिँ मैले भेटाउनु छोड्दिनँ है साथीहरू, देख्न सक्नुहुन्छ। कसैको 30 रुपियाँ हराएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ मसँग सिधै।
ल ल तैँले दुइटालाई हालेर ल।